म्याच बन्नुभएको छ सलिना बुढामगर, आउनुहोस्, उहाँलाई स्वागत गरौँ, बधाई पनि छ।
धन्यवाद।
आज चाहिँ तपाईँहरूको अलिकति स्ट्रगल गर्नु पर्यो, कहाँनिर तपाईँहरू चाहिँ कमजोर भयो भन्ने लाग्छ?
हाम्रो चाहिँ फर्स्टमा अब राम्रै भइरहेको थियो, सेटिङ नि राम्रै भइरहेको थियो। उता अपोनेन्ट नि धेरै राम्रो हो, अब हाम्रो नि राम्रै छ, तर अब खेल्दै जाँदाखेरि अब फर्स्टमा त राम्रो भयो, अब सेकेन्ड र थर्डमा चाहिँ अब अलि धेरै गाह्रो भयो। हजुर, अब अलिकति मिलेन, अब नेक्स्ट टाइम चाहिँ यसलाई मिलाउने कोसिस गर्छौँ।
अब जस्तो एपिएफले चाहिँ हिजो उहाँहरूको दुईजना नयाँ प्लेयर आउनुभएको थियो, मिना होइन, अनि मिना र अर्को दुईजना प्लेयरहरू एभरेस्ट निशा, उहाँहरूको हिजो चाहिँ त्यति राम्रो देख्न सकिएको थिएन। आज चाहिँ उहाँहरू अलिकति सेट भएर खेलेको जस्तो देख्यो, त्यसले पनि तपाईँहरूलाई अलिकति गाह्रो पार्यो?
हजुर, अब हिजो अब उनीहरू नयाँ आयो नि त उनीहरू टिममा, त्यतिखेर अब खासै मिलेको थिएन होला। आज चाहिँ मिलायो, राम्रो खेल्यो उनीहरू नि। अब हाम्रो चाहिँ हल्का धेरै नै मिस्टेक भयो, मेरै मिस्टेक भयो भनौँ न, टिम सबै मिस्टेक भयो। त्यसपछि चाहिँ अब फर्स्ट सेकेन्ड सेट गुमाइसक्यो, थर्डमा चाहिँ अब कमब्याक गरौँ कमब्याक गरौँ, तर फोर्थ सेटमा फेरि गयो। अनि फिफ्थ सेटमा चाहिँ अब सबैजना बोलेर खेलौँ, अब सबै राम्रो गरौँ भनेर दिदीले भन्नु, सर सबले मोटिभेट गरौँ, त्यसपछि चाहिँ राम्रो भयो।
त्यो लास्ट सेट अगाडि चाहिँ कतिको प्रेसर थियो कि थिएन? दुई तपाईँहरू चाहिँ 2-1ले लिड गरिरहेको स्थितिबाट पनि फेरि तपाईँ 2-2 भयो होइन, लास्ट सेट खेल्नु अगाडि चाहिँ कस्तो थियो, तपाईँहरूको के भयो त्यहाँनिर सल्लाह?
फिफ्थ सेटमा भन्नु, फिफ्थ सेटमा चाहिँ हाम्रो अब अगाडि नै अब पोइन्ट हाम्रो माथि माथि लगाउँ, केही छैन, अब ढुक्क भएर खेलौँ भन्नुभयो दिदीले। अनि सबैजना चाहिँ त्यस्तै खेल्यौँ, राम्रो नै भयो, जित्यौँ।
अब तपाईँहरू त फाइनल पुग्नुभयो होइन, तपाईँहरू र पुलिस दुइटै टिम फाइनल पुगेको छ, तर त्योभन्दा अगाडि फेरि लिगको म्याच खेल्नु नै बाँकी छ भोलि पनि होइन। अब त्यो म्याचलाई चाहिँ तपाईँहरू कसरी खेल्नुहुन्छ, मतलब रिल्याक्स भएर खेल्नुहुन्छ या त्यो म्याच पनि जित्नुपर्छ भन्ने मेन्टालिटीले कसरी खेल्नुहुन्छ?
हाम्रो चाहिँ अब खेल्छौँ, हाम्रो आफ्नो गेम खेल्छौँ, अब किनकि हामी एउटा नि म्याच नहारिकन हामी जाने हो, अब सबै जितेर जाने हो, तर हाम्रो आफ्नो गेम खेल्नुपर्ने छ, अझै योभन्दा राम्रो गर्नुपर्ने छ। अब भोलि हामी अलिकति यो हाम्रो जुन हाम्रो अघि भएको त्यो मिस्टेक कलेक्सन गऱ्यो भने अर्कोचोटि हाम्रो फाइनलमा गएर त्यसलाई चाहिँ अब राम्रो गर्नेछौँ।
अब प्रतिभा एक वर्षपछि आउनु भएको छ होइन, प्रतिभा माली एक वर्षपछि फर्किँदाखेरि तपाईँहरूको टिममा चाहिँ त्यसले कतिको प्रभाव पारेको छ?
धेरै प्रभाव पारिसक्यो, किनकि दिदी भनेको अब दिदी नै हो, किनकि अब हाम्रोमा अब लिड गर्ने एकजना लिडर छैन। अहिले पनि त्यस्तै भयो, अब हाम्रो एकजना लिडर हुनुभएको होइन चाहिँ हामी हार्थ्यौँ होला। हाम्रो चाहिँ अब हाम्रो टिममा चाहिँ सबैजना राम्रो छ, तर हाम्रो एकजना लिडर नभएर हामी जहिले हार्ने कारण नै त्यही हो। हेटौँडामा जितेको थियौँ, तर हामी आफ्नो राम्रो गरेको थियो, तर अब अहिले चाहिँ दिदी आउनु भएको छ, अझै योभन्दा बेटर गर्नेछौँ, दिदीले साथ दिनुभएको छ त्यो।
अनि अब अर्को कुरा चाहिँ मैले सुरुमा एकचोटि कुरा गर्दाखेरि सलिनालाई बोल्न एकदम गाह्रो हुन्थ्यो होइन, अब अहिले त राम्रोसँग बोल्नलाई त सजिलो हुने रहेछ नि त। अब त
अब डरहरू सबै हटेर गयो, अब बोल्दै गर्दाखेरि अब सबै चिज आउँदो रहेछ, बोलिँदो रहेछ।
त्यति बेला चाहिँ तपाईँलाई धेरै भनौँ न एक लाइन बोल्नु पऱ्यो भने पनि, एक वाक्य बोल्नु पऱ्यो भने एकदम गाह्रो मान्नुहुन्थ्यो, अहिले चाहिँ के कुराले तपाईँलाई सहज हुँदै गयो?
अब अहिले यस्तो भनौँ न, अब मैले पहिले नेपाली बोल्न नआउने मान्छे हो म होइन, अब गाउँमा नेपाली त बोल्दैन थियो, अनि मलाई यस्तो गाह्रो हुन्थ्यो कि नेपाली बोल्न, इङ्ग्लिस त परै जाऊ, नेपाली धेरै गाह्रो हुन्थ्यो। तर यहाँ आएर अब सिक्यो, सबैजना नेपाली बोल्ने भयो, सबजना होस्टेलमा सबैजना सँगै भएर चाहिँ त्यस्तै सिक्दै सिक्दै अहिले चाहिँ राम्रो भइरहेछ।
भनेपछि खेल र नेपाली चाहिँ दुइटै सँगसँगै राम्रो भयो।
हजुर, खेल चाहिँ अलि भएको छैन, अब नेपाली नि अब राम्रो छ।
ल, धेरै धेरै शुभकामना, बधाई तपाईँलाई र भोलिको लागि पनि शुभकामना, पछि फाइनलको लागि पनि शुभकामना।
हस्, धन्यवाद दाइ।
उहाँ हुनुहुन्थ्यो सलिना बुढामगर, नेपाल पुलिस क्लब र।